नमस्कार, कान्तिपुर डायरीका साथमा महिम विक्रम। नयाँ संविधान संशोधन प्रस्ताव दर्तापछि उत्पन्न परिस्थितिबारे छलफल गर्न माओवादी केन्द्रले हेडक्वार्टर बैठक बोलाएको छ। बैठक अपराह्न 3 बजेपछि बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बस्ने पार्टीका प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। संविधान संशोधनका लागि सरकारले दर्ता गरेको पछिल्लो संशोधन प्रस्ताव पनि मधेस केन्द्रीय दल र प्रमुख प्रतिपक्षी एमाले अस्वीकार गरेपछि अब कसरी अगाडि बढ्ने भन्ने बारे छलफल गर्न माओवादी केन्द्रले बैठक बोलाएको हो। असन्तुष्ट दलहरूलाई सहमतिमा ल्याएर स्थानीय तह निर्वाचन सम्पन्न गर्ने उपायबारे बैठकमा छलफल हुने प्रवक्ता भूषालले बताउनुभयो। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहालले मधेसी मोर्चासँग सल्लाह गरेर संविधान संशोधन प्रस्ताव तयार पारेको बताए पनि सकारात्मक प्रतिक्रिया प्राप्त नभएपछि राजनैतिक अन्यल बढ्ने संकेत देखिएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले विगतमा भएका सहमतिबाट पछि हट्दै सरकारले नयाँ संविधान संशोधन प्रस्ताव दर्ता गरेको आरोप लगाएको छ। सरकारसँग औपचारिक तथा अनौपचारिक छलफलका क्रममा भएका सहमति विपरीत संशोधन प्रस्ताव आएको भन्दै मोर्चाले त्यसलाई स्वीकार गर्न नसकिने जनाएको हो। राष्ट्रिय मधेस समाजवादी पार्टीका महासचिव केशव झाले भाषा, नागरिकता र सीमाङ्कन आयोगको विषयमा प्रधानमन्त्रीसँग भएको सहमति विपरीत संशोधन प्रस्ताव दर्ता गरिएको बताउनु भएको छ। उहाँले छलफलका क्रममा भएका सहमति संशोधन प्रस्तावमा नराखेर सरकार विगतभन्दा पनि पछि हट्न खोजेको आरोप लगाउनुभयो। नेपालीपछि धेरै जनसंख्याले बोल्ने भाषालाई प्रदेश भाषा बनाउने र अङ्गीकृत नागरिकलाई प्रधानमन्त्री र राष्ट्रपति बाहेकका पदमा अवसर दिने यसअघि भएका सहमतिबाट सरकार पछि हटेको उहाँले बताउनुभयो। यस्तै प्रकृतिको सीमाङ्कन आयोग बनाउने मोर्चाको प्रस्तावमा सहमति जनाएका प्रधानमन्त्रीले संशोधनको प्रक्रिया सुरु गर्ने मात्र कुरा उल्लेख गरेर आफूलाई धोका दिन खोजेको आरोप लगाउनुभयो। यता प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार चक्रपाणी खनालले भने सहमति अनुसार नै संविधान संशोधन प्रस्ताव दर्ता गरिएको प्रतिक्रिया दिनुभएको छ। उहाँले निर्धारित मितिमै स्थानीय तहको निर्वाचन हुने भन्दै निर्णयमा पुनर्विचार गर्न मधेसी मोर्चालाई आग्रह समेत गर्नुभयो। रेडियो कान्तिपुरसँग खनालले भन्नुभयो, निर्वाचन सार्ने उद्देश्यले मोर्चा संशोधनको विपक्षमा उभिएको देखिएको छ। सरकार निर्धारित मितिमा निर्वाचन गराउने निर्णयबाट पछि हट्ने छैन। एमाले र मोर्चासँगको लामो छलफलपछि नयाँ संशोधन दर्ता गरिएको भन्दै खनालले सरकारले प्रस्तावमा सहमति जुटाउन थप प्रयास थाल्ने उल्लेख गर्नुभएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कंग्रेसको स्थानीय तह निर्वाचन परिचालन समितिले आज 2 नम्बर प्रदेश अन्तर्गत पार्टीका सांसद, जिल्ला सभापति र केन्द्रीय समितिसँग संयुक्त छलफल गर्दैछ। आन्दोलनरत मधेसी मोर्चाको प्रभाव रहेको भनिएको सो क्षेत्रमा स्थानीय निर्वाचन र सुरक्षाका विषयमा कंग्रेसले आफ्ना सांसद र जिल्ला सभापतिहरूसँग सामूहिक छलफल गर्न लागेको हो। ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा अपराह्न बस्ने बैठकमा 2 नम्बर प्रदेशका जिल्लामा पार्टीको अवस्था र निर्वाचन रणनीति तय गर्ने विषयमा छलफल हुने कंग्रेसले जनाएको छ। यसैबीच कंग्रेसले जनकपुरमा आज गर्ने भनिएको आमसभा स्थगित गरेको छ। रौतहटको प्रेमपुर गोनाही देवाही गाउँपालिका 4मा स्थानीय दुई समूहबीच भएको झडपमा परी एकजनाको मृत्यु भएको छ। स्थानीय लक्ष्मण माझी र ब्रह्मदेव माझीको आपसी मतभेदले झडपको रूप लिएपछि लाठी प्रहारबाट गम्भीर घाइते भएका 70 वर्षीय लक्ष्मण माझीको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनामा अन्य केही घाइते भएका छन्। घटनामा संलग्न ब्रह्मदेव, शम्भु र बैनु भनिने विक्रम माझीलाई प्रहरीले नियन्त्रणमा लिएको हाम्रा सहकर्मी पवन यादवले जनाएका छन्। हवस् त कान्तिपुर डायरीलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। हिम विक्रम बिदा हुन्छु। नमस्कार।